नमस्कार साथीहरू, अनि सेवा स्वागत छ राई किराँती च्यानलमा। अनि सदा चाहिँ आज पनि न्यू भिडियो लिएर आएको छु हजुरहरूको सामु, मेरो मित्रहरूको सामु आइसकेको छु। आज चाहिँ हामी आज पनि टुरमै छौँ। हामी कहाँदेखि कहाँसम्म भन्नुहुन्छ भने आहाले देखि जमुना माबू सम्मको यात्रा। आज युनाइटेड क्लब हामी यानि कि हामी बल खेल्नु जाँदैछौँ माबुको हिलेसम्म। अनि आज कन्टेन्ट भनेको चाहिँ त्यही बाटोमा रमझम गर्ने केटाहरूसँग, त्यहाँदेखि गएर चाहिँ माथि माबुमा चाहिँ बल खेल्ने कस्तो हुन्छ। माबु हिले भन्थ्यो, माबु पर्छ कि कहाँनिर पर्छ त्यो चाहिँ थाहा भएन, तर पनि फर्स्ट टाइम हो, रमाइलो हुन्छ होला, भिडियो हेर्दै गर्नु होला भन्दै फेरि भिडियोलाई कन्टिन्यू गर्ने नै छु, हेर्न नछुटाउनु होला। ल है साथीहरू, हाम्रो गाडी पनि आइसक्यो, नाचिरिङ क्लियर छोडिदिइराख्नु भयो होला। खै केटाहरू छैन? अनि हाम्रो साउजी, मेन साउजी, अनि आजको स्पोन्सर। स्पोन्सर त धन्न बोलेको चाहिँ सुनेन सिसाले गर्दा, ऊ त देख्नुभयो होला रियाक्सन त, यति चाहिँ खर्च गर्छु भनेर। यहाँ अनि हाम्रो कोचहरू छ,
लामो।
लामो मात्रै।
मेरो अनुमति बिना
कहाँदेखि बोल्नु सिकिछ यसले।
त्यही त।
अहिले ब्लुटुथ खोल्दैछु म।
ल यस्तै छ है, हामी जाने क्रम जारी छ। ल साथीहरू, हामी चाहिँ बाहिर भित्रदेखि बाहिर निस्किसकेको छ। अब बाहिर निस्किसकेको छ। अनि हामी चाहिँ यहाँ सबैजना बाहिर निक्लिसकेको छौँ। एकदम चिल तरिकामा हामी चाहिँ जानुपर्ने धेरै माथि छ। अहिले सुम्बेक आइसकेको छौँ भनौँ न, सुलबुङ हाइडो पुग्न आँट्यो। सो यस्तै यस्तै रमाइलो हुनेछ आजको दिनहरू। यहाँभित्र यस्तो छ, म नि यतिकै हो। ल गाइजहरू, फाइनली हामी चाहिँ माबुको गुम्बा आइसकेको छ, जाँदैछौँ उकालो। जान चाहिँ कतिखेर पुगिन्छ, 12 बज्न आँटिसक्यो। अझै हाम्रो किन होइन कस्तो होइन यो। अनि हामी चाहिँ दुईजना साथीहरू हराइरहेको छ, अझै छैन, बिजोग छ है। हामी चाहिँ यता छौँ, हाम्रो सर, गौरव एमएलए यता छौँ। अनि राति यता हो, चिन्नु नै हुन्छ, भनिराख्नु पर्दैन। त्यही भएर हामी चाहिँ रमाइलो आज बल भन्दा पनि खुब रमाइलो भइरहेछ, गाडीमा पिकनिक आएको जस्तो भइरहेछ। त्यसैमा खुसी छौँ, अझै रमाइलो गर्ने नै छौँ। भिडियो हेर्दै जानु होला भन्दै भिडियो। ल है साथीहरू, हामी माबुथामदेखि लागिसक्यो, सन्दकपुर जाने बाटो हिले 1 किलोमिटर रहेछ। अनि हाम्रो ग्राउन्ड चाहिँ कहाँनिर हो भन्ने कुरा थाहा छैन, जाँदैछौँ। यहाँ बाघको पनि डेन्जर छ क्या हो, डेन्जर चितुवा चितुवा रहेछ। ठिक छ, यो कहाँसम्म छ पिच?
जाँदैछौँ है गाइज हामी। ल साथीहरू, हामी चाहिँ हिले भन्ने ठाउँ चाहिँ आइसकेको छौँ। हाम्रो ग्रुपहरू चाहिँ यता छ सबै, त्यस्तो छ। ओपन डाउन खेलिँदो रहेछ साथी, यतिकोमा ओपन डाउन खेलिएन भने चाहिँ नखेल। ठिक छ, रमाइलो छ ठाउँ। ल साथीहरू, गेम चाहिँ सुरु भइरहेछ। दार्जिलिङ भर्सेस जमुना 5 को खेल चलिरहेछ। घम्सा घम्सी जाँदैछ। हाफ टाइम पनि भएको। साथीहरू चाहिँ यहाँ छ सबैजना, पुरा हेर्ने क्रम छ, यस्तै छ साथीहरू। फर्स्ट म्याच पनि सुरु भइसकेको छ। यहाँ चाहिँ मैदानमा फेरि गेम स्टार्ट भइसकेको छ। गोल झन्डै लागेर अफसाइड। दार्जिलिङ भर्सेस जमुना चाहिँ प्लेन्टीमा पुगेर ट्राइबेकर बन्दैछ। जमुनाले एक लगाइसकेको छ। ल दामी सेप दार्जिलिङलाई हान्दै जमुना एफसी। यो गोल किपिङ जमुना सुट गर्दै दार्जिलिङ। दामी यो पनि। फेरि पनि जमुना सुट आउट, झन् राम्रो प्रहार दार्जिलिङ सुट गर्दै जमुना सेभ गर्दै नाइस। फेरि पनि जमुना दार्जिलिङ सेभ, फेरि दार्जिलिङ सुट गर्ने क्रममा जमुना सेभ। डिसिजन जस्तै हो, सेभ गऱ्यो भने चाहिँ सकियो। देख्नु त देखेको यार, जमुनाको राम्रो रहेछ किपर। फेरि पनि जमुना सुट आउट, दार्जिलिङ सेभमा पोजिसन। सकियो त, सक्यो होइन। अहिले जमुनाको जित देखिन्छ।
दार्जिलिङले एक मिस्टेक गरेर हार बिहोर्नु परिरहेछ। अब आउनेछ सन्दकपुर 1 आहाले एफसीको गति तन्किरहेछ केटाहरू। अनि अब हामी छिर्नेछौँ। प्रनिस, मनिष हुँदै अन्य, अनि हाम्रो कोच, म्यानेजर अनि डबल कोच यतातिर छ। कस्तो के गर्छ कोच र म्यानेजरले, के गर्ने हो, कतिसम्म खटाउने हो, हामी देख्नै बाँकी छ। सो यस्तै छ है। सो हाम्रो गाइजहरू चाहिँ यता छ।
बारेको फोनमा त त्यो फोन नबोकी, फोन जिम्मा दिइराखेर
हालेनको यत्तिको छ क्या,
हामी सब्सटिट्युटमा मात्र हो।
येल्लोको पैसा तिर्छ है केटाहरूले भन्थे। ल साथीहरू,
छिर्नु न सबै दुईको लिड गर्छौँ भन्थ्यो। यो त मैले
हामी चाहिँ साथी हो ट्राइबेकरमा पुगेर ट्राइबेकर हान्नेवालामा छौँ।
ठुलो भए कस्तो बवाल देखिन्थ्यो है, सानो
हाम्रो टिमहरू यता छ,
भए पनि कडा।
यता अपोनेन्ट, अनि यता अहिले चाहिँ धुवाखोला भर्सेस आले एफसी हुँदैछ।
यता पनि देखाउनु।
यो धुवाखोलाले हान्दैछ, नलड्नु पर्ने नि, राम्रो छ प्रयास।
मिलाइहाल्छ।
अन्त वियोगदेखि
चुना बेसी
धुवाखोलालाई प्रहार हुँदैछ, नाइस गोल लगायो।
दामी दामी।
फेरि धुवाखोलाको प्रहार
जज गरेको हुन्छ कि गोल लाउँदा आउँदै हेर्छ यसले, तर लडिसकेको।
बाहिर गएको छ।
बल त
अब आहाले कुमार भर्सेस धुवाखोला किपिङ। पुसैको चाहिँ भिडियो भएको थिएन रहेछ, खतम भयो साथी, यसको लागि सरी भन्दै। अब आहाले भर्सेस धुवाखोला जित्यो विवेक। नाइस नाइस हान्यो, नाइस विवेक भाइले दामी हान्यो नि। म त पावर दिन्छ होला भनेको त। मनिषले हान्ने क्रम छ, दामी हान्यो। फाइनली जितिसकिएको छ। हामी चाहिँ जित्न चाहिँ ट्राइबेकरमै भए पनि मलाई हाम्रो ओइ ओइ बियर खाने पैसा के गरेको नि,
के गर्छ? म निस्किँदैन।
बियर खाने पैसा
झन् डिफेन्स म पुसैलाई निकालेर गौरवलाई खेलाउँ भनेर।
ल है ल तैँले पनि भेटिस् भाइ, भरे बियर नकिन्न।
सुमनले त दुईटा भेट्ने।
सुमनले दुईवटा भेट्ने र
फेरि
सक्यो साथी, सक्यो साथी, सक्यो। नसक
किन रोक्नु अरे?
हिलेको ग्राउन्ड हो यो चाहिँ, ट्रफी छ। अनि यो चाहिँ यस्तो छ यहाँको। आजको दिन चाहिँ हामीलाई माथिबाट पनि दिएको होला क्या, कहाँ
हुन्छ, हामी आउँछौँ।
कर्नर हानेको अरे एउटाले।
ल साथी हो, माबुथाम
नहल्लाउ है गाडी चाहिँ।
ए डाँडा चाहिँ आइयो। अनि यहाँदेखि भ्यू चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ यस्तो देखिन्छ है होइन। कस्तो दामी यार भ्यू त। माथि भ्यू टावर छ। पहिला नै आउनु चाहिँ आएको थियो तर अलिक उ भएको थियो कि कुहिरो लगाइरहेको थियो। सो अनि साथीहरू यता
ब्याग झरिरहेको थियो।
ठाउँ चाहिँ यस्तो दामी छ कि
ब्याग झिक्ने यता फाल्ने।
क्यामेराम्यान चाहिँ छैन तर पोज चाहिँ राम्रो दिइरहेछ माथि चाहिँ। यस्तै छ है। ल यो डाँडादेखि चाहिँ यत्तिकै भ्यू आउँछ। सो यस्तै यस्तै छ भिडियो साथी हो, आउँछ। हाम्रो फोटो सेसन पनि चलिरहेछ। फोटो सेसन अब लगभग लगभग सकिसक्यो। अनि यहाँ हामी सबैजना छौँ। हाम्रो दुई भाइ चाहिँ हिँडिसकेको छ अघि बाइकमा। अलिक टाइम यताउता भएर चाहिँ बाइक पनि ल्याउनु पर्ने बाध्यता भयो, त्यही भएर बाइकमा दुईजना गइसकेको छ। अनि हामी यता पारामा अनि हाम्रो नाछिरुङ केरियरमा हामी चाहिँ आउन आइएको छ। यो चाहिँ माबु डाँडा, रमाइलो ठाउँ छ, ठिक छ, रमाइलो दृश्य, दामी आउने ठाउँ छ यार। अनि हामी छौँ हालेनसँग छौँ। अनि हाम्रो पुसै पछाडि टन्नै छौँ है। फाइनल साथीहरू हामी चाहिँ हिँड
टायर चिप्लिन्छ नि, टायर बाँधेको छैन। ल गाइचो मैले भनेको थिएँ नि पाण्डे, टायर बाँधेको छैन, चिप्लिन्छ नि टायर।
बाँधेको छैन नि, लागिसक्यो। हामी चाहिँ यो माबु डाँडादेखि ओह्रालो माथि भ्यू अनि कुहिरो चाहिँ मुनि देखिन्छ। रमाइलो छ ठाउँ चाहिँ। जे होस् आज गेम पनि जित्यो, एउटा टुर पनि भयो, रमाइलो भयो।
टायर चाहिँ चिप्लिन्छ कि टायर चाहिँ
होइन टायर म यहाँ अगाडि टेक्नु पाएको भए चाहिँ एक्सेप्ट गर्थेँ कि,
टायर चिप्लियो भने त खतरा लडिन्छ नि।
टायर टेक्नै पाइनँ।
गौरे दुख्यो भने चाहिँ भने
यस्तै छ, दामी भ्यू त छ नि हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। हाम्रो चाहिँ माबुथाम डाँडा यस्तो भ्यू छ, रमाइलो छ।
पाण्डे एकछिन मतिर ढल्छु त,
रमिते डाँडा।
तर हल्लिँदैन हौ, क्यामेरा स्टेबिलिटी राम्रो हुन्छ। 0.5मा राखेर माइ कस्तो दामी
कुन ठाउँहरू त्यो माथि त्यहाँ?
यता त माइमजा साइड हो, यता त माइमजा पर्छ कि यता पर्छ हौ टप्पुहरू होइन।
माइमजा टप्पुहरू हो तिनीहरू, यता टप्पुहरू हो, यता माइखोला हो।
हो
दुरो दुरो कहाँ गयो त्यो? ओए ओए ओए
इयरफोन लाग्छ, एयरपोर्ट लाग्छ।
गोलाइ चाहिँ डेन्जर डेन्जर छ है साथी हो।
कसम बाटो घुमाउने अल्छी लाग्ने यार बाइक कुदाउनु।
चमेली चमेली तिमी नै हो मेरो मन परे।
भोलि केटाहरू बाइकमा आउने के आउने हो बाइकमा?
यस्तो भ्यूहरू छ है।
यो बेलामा आउँथ्यो चाबी र बाइक चाहिँ पसलमा छ, भोटे मान्छे लुकाएर राख भनेको आएर मागेपछि त दिनु दिनु गाह्रो छ हौ केटा हो।
यत्तिको मात्रै छ, फेरि क्यामेरा निक्ले। एकदम डेन्जर गोलाइहरू चाहिँ छ है। ड्राइभ गर्दै हुनुहुन्छ भने चाहिँ एकदम बढी केयरफुल
बिहान त म कुहिरो लागेर पो जान्छ, बिहान त कुहिरो लागेर पो रहेछ त माछ।
केयरफुल भएर चलाउनु होला है त।
अहिले अन्त देखाइ त माछ
अरूहरू झापा चाहिँ
खोला हेर्न पर
सिन्धुलीको बाटो जतिकै छ है गाइजहरू यो चाहिँ।
सिन्धुली भन्दा त दामी छ हौ, सिन्धुलीमा त कस्तो भ्यू देख्छ हौ। त्यति भने ओए गौरे
घर बस्ने कसम यस्तोमा त निकै गाह्रो भन्नुहोस्। सिन्धुली गोलाइ घुम्दै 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 हामी जाँदैछौँ। सिन्धुलीको गोलाइ जस्तै छ भ्यू चाहिँ, तर सिन्धुलीभन्दा बेस्ट छ। तपाईँहरू
आइदिनु होला।
केटा हो आइदिनु होला होला, पाइदिनु जान्दिनँ।
आइदिनु होला, हेरिदिनु होला सिन्धुली।
भोलि पनि ज्यान दबाई लगाएर खेल्नुपर्छ। अब सब्जेमा जितिसक्यो, अलिक राम्रो सब्जेमा हारेर चाहिँ बाल भएन कि अब जितिसकेपछि चाहिँ
सिन्धुली सिन्धुली गाडी लेट्सको बाडी सीताबम भने जस्तो।
ओए दिक्कीको बुढा
रमिते डाँडा।
को थियो
माथि डाँडाबाट आएको है हामी चाहिँ। ओभर घुमाइदिनु खोज्छ नि हौ।
हिजो बरु झुल खेलेन, आज पो झुल खेलाउनु खोज्छ बुढा। नै हिजो चाहिँ जाँठा कोइलाभित्रै पसेर आएको जस्तो भएको छ है।
किन?
भात भातेको थियो भने भात।